नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्ट लक्षित नमुना सेट प्रश्नोत्तरको यो नयाँ भिडियो श्रृङ्खलामा। प्रत्येक दिन नयाँ नमुना सेट प्रश्नोत्तर यस भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 14औं दिन 14औं नमुना सेटको प्रश्न र तिनको उत्तरहरू लिएर चाहिँ यो भिडियो मार्फत चाहिँ प्रस्तुत गरेको छु। त्यस्तै योभन्दा अगाडिका विभिन्न 13वटा सेटहरू पनि यसै च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। हस् त, 14 सेटको प्रश्नहरू बारेमा चाहिँ जाउँ। पहिलो प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला कुन हो भनेर रहेको छ। नेपालमा चाहिँ सबैभन्दा धेरै धान चाहिँ झापा जिल्लामा उत्पादन हुने गर्दछ, त्यसैले यसको सही उत्तर चाहिँ बी झापा हो। नेपालमा कफी खेतीको व्यावसायिक सुरुवात गुल्मीको आँपचौरबाट कहिलेदेखि भएको हो भनेर प्रश्न रहेको छ। यो चाहिँ विक्रम सम्वत 2011 सालबाट चाहिँ गुल्मीको आँपचौरबाट सुरु भएको हो। त्यस्तै अर्को कुरा भनेको चाहिँ हरेक वर्षको मङ्सिर 1 गते चाहिँ कफी दिवस मनाइन्छ, राष्ट्रिय कफी दिवस। त्यस्तै 2081 सालको विश्व राष्ट्रिय कफी दिवसको नारा भने चाहिँ नेपालको कफी अर्ग्यानिक अरबिका गुणस्तरीय उत्पादन वृद्धि हाम्रो प्रतिबद्धता भन्ने रहेको थियो। यो चाहिँ 2062 सालदेखि मनाउन थालिएको हो। प्रसिद्ध जिल्ला भनेको चाहिँ गुल्मी हो। बढी कफी उत्पादन हुने चाहिँ अहिले चाहिँ स्याङ्जा रहेको छ। त्यस्तै यो सबैभन्दा सुरुमा विक्रम सम्वत 1995मा चाहिँ हियागिरीले चाहिँ बर्माबाट बिउ ल्याई चाहिँ गुल्मीको चाहिँ यो आँपचौरबाट चाहिँ यसको उत्पादन सुरु गरिएको हो। अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ व्यावसायिक रूपमा नै खेती गर्ने गरिन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भनेर रहेको छ। यसको चाहिँ सबैभन्दा बढी निकासी चाहिँ भारतमा हुने गर्दछ। त्यस्तै चौथो प्रश्न रहेको छ, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ भनेर रहेको छ। नेपालमा सामाजिक सुरक्षा दिवस चाहिँ मङ्सिर 11 गते प्रत्येक वर्षको मनाइन्छ। यो चाहिँ नेपाल सरकारले 2075 को मङ्सिर 3 गते मन्त्री परिषद बैठकले चाहिँ सिफारिस गरेर चाहिँ मङ्सिर 11 मा चाहिँ सामाजिक सुरक्षा दिवस मनाउन थालिएको। यस्तै यस्तै अर्को भनेको चाहिँ सामाजिक सेवा दिवस पनि मनाइन्छ। यो फेरि यस नझुकिने होला, सामाजिक सेवा दिवस र सामाजिक सुरक्षा दिवस फरक हो। सामाजिक सेवा दिवस चाहिँ असोज 6 गते मनाइन्छ। यो 81 सालको सामाजिक सेवा दिवस चाहिँ 45औं सेवा दिवस थियो, त्यही हो है त। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपालमा धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2050देखि सुरु भएको अप्सन सी हो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, विक्रम सम्वत 1990 को एसएलसी परीक्षाको पूर्णाङ्क 900 थियो भने उत्तीर्णाङ्क कति थियो? यो पहिलो एसएलसी हो, यसमा चाहिँ 288 रहेको थियो उत्तीर्णाङ्क चाहिँ। त्यस्तै सातौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार हाल नेपालमा कति मेगावाट विद्युत उत्पादन भएको छ? यो चाहिँ आर्थिक अनुसार चाहिँ हाल चाहिँ 3602 मेगावाट चाहिँ उत्पादन भएको छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, कति मेगावाटसम्मको जलविद्युतलाई चाहिँ लघु जलविद्युत भनिन्छ भनेको छ। विभिन्न क्यापासिटीको जलविद्युतलाई चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ डिस्टिङ्ग्विस गरिएको छ। त्यही अनुरूप चाहिँ यो लघु जलविद्युत आयोजना चाहिँ 100 किलोवाटसम्मको लागि चाहिँ भनिने गरिन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, नौमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको सबैभन्दा बढी पदक जित्ने टिम कुन हो भनेर रहेको छ। यसमा चाहिँ 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ त्रिभुवन आर्मी क्लबले चाहिँ सबैभन्दा बढी पदक चाहिँ जितेको थियो। त्यस्तै दसौँ प्रश्न रहेको छ, दसैँ नाच कुन जातिले मनाउँछ भनेर रहेको छ। यो चाहिँ सतार जातिका मानिसहरूले चाहिँ मनाउने गर्दछन्। त्यस्तै 11औँ प्रश्न रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घको उपाध्यक्षमा निर्वाचित कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2022 को जुन 8मा चाहिँ नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको उपाध्यक्षमा चाहिँ निर्वाचित भएको थियो। त्यही भएर यसको एन्सर चाहिँ अप्सन ख हुन्छ। त्यो 12औँ प्रश्न रहेको छ, राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको कार्यकाल कति वर्षको हुन्छ भनेर रहेको छ। अब यो चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ डेपुटी गभर्नरको चाहिँ 5 वर्षको कार्यकाल हुने गर्दछ। त्यस्तै 13औँ प्रश्न रहेको छ, आसियानको झन्डामा भएको 4वटा रङमध्ये सेतो रङले केलाई जनाउँदछ भनेर रहेको छ। यो आसियानको 4वटा रङमध्ये चाहिँ सेतोले चाहिँ स्वच्छतालाई चाहिँ जनाउने गर्दछ। यस्तै 14औँ प्रश्न रहेको छ, विश्व ब्याङ्कले युएनको विशिष्टीकृत संस्थाको मान्यता कहिले पाएको हो भनेर रहेको छ। यो चाहिँ 1947मा चाहिँ यो विशेषीकृत संस्थाको रूपमा मान्यता भएर चाहिँ त्यसमै सम्मिलित भएको हो विश्व ब्याङ्क चाहिँ। त्यस्तै 15 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कता रहेको छ भनेर रहेको छ। यो चाहिँ नेदरल्यान्डको द हेगमा रहेको छ, अप्सन घ। त्यस्तै 16 प्रश्न रहेको छ, ध्वनिको तीव्रतालाई कुन एकाइमा मापन गरिन्छ भनेर रहेको छ। यो ध्वनि मापन गर्ने चाहिँ डेसिबलमा, डिबीमा हुन्छ, त्यही भएर चाहिँ ध्वनिको तीव्रता माप्ने एकाइ चाहिँ यो डेसिबल हुन्छ। यस्तै 17 प्रश्न रहेको छ, आविष्कारकका पिता कसलाई भनेर चिनिन्छ भनेर रहेको छ। अप्सनहरू रहेका छन् Albert Einstein, Sir Isaac Newton, Thomas Alva Edison, माथिका सबै। यसको सही उत्तर चाहिँ आविष्कारका पिता भनेर चाहिँ थोमस अल्भा एडिसनलाई चिनिन्छ। त्यस्तै 18 प्रश्न रहेको छ, नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन् भनेर रहेको छ। यो चाहिँ सबैभन्दा पहिला पाउने महिला चाहिँ म्याडम क्युरी हुन्। त्यस्तै 19औं प्रश्न रहेको छ, DOS को पुरा रूप के हो भनेर रहेको छ। यो चाहिँ कम्प्युटरसँग सम्बन्धित रहेको छ। यसको पुरा रूप चाहिँ disk operating system, option A हो। त्यस्तै 20औं प्रश्न रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर रहेको छ। यो चाहिँ हरेक वर्षको मार्च 24मा मनाइन्छ। यो अर्थात् वर्ल्ड ट्युबरक्लोसिस डे चाहिँ 2025मा चाहिँ यो 2025मा चाहिँ मार्च 24मा मनाइएको थियो, हरेक वर्ष मनाइन्छ। यसको मूल नारा चाहिँ yes we can end TB, commit, invest and deliver भनेर चाहिँ यो अन्तर्राष्ट्रिय नारासाथ मनाइएको थियो। त्यस्तै राष्ट्रिय नारामा चाहिँ हो हामी क्षयरोग अन्त गर्न सक्छौँ, लगानीको प्रतिबद्धता र सेवाको सुनिश्चितता आजको आवश्यकता भनेर चाहिँ राष्ट्रिय यो नारासहित चाहिँ नेपालमा पनि मनाइएको थियो सोही दिन। 21औं प्रश्न रहेको छ, एउटा ब्यारेकमा भनेपछि यो चाहिँ व्यावहारिक गणितसँग सम्बन्धित रहेछ। अब हेरौँ है त, एउटा ब्यारेकमा 180 सिपाहीलाई चाहिँ 35 दिन पुग्ने खाना छ। कति सिपाहीले ब्यारेक छोड्दा चाहिँ सो खाना चाहिँ 40 दिनमा पुग्दछ भन्न खोजेको छ। भनेपछि 180 सिपाहीलाई चाहिँ 35 दिन पुग्छ भनेपछि कतिले छोड्यो भने चाहिँ एक सय कति अरे 40 दिन बढी पुग्छ, अर्थात् सो तोकेको समयभन्दा 5 दिन बढी पुग्छ भन्ने चाहिँ निकाल भनेको छ। अब यसबाट हामीले के निकाल्न सकिन्छ भने चाहिँ यो एकजनालाई चाहिँ कति युनिट पुग्नेछ, अर्थात् यति दिन भनेकै कति युनिट हो भनेर निकाल्न सकिन्छ। जस्तै दिनकै निकालौँ अर्थात् सिपाही निकालौँ, 180 जनालाई 35 दिन अर्थात् 35 दिन पुग्छ भने एकजनालाई कति दिन पुग्छ, 35 इन्टु 180। अब हामीलाई के दिएको छ, दिन दिएको छ हो। अब दिनको निकालौँ भनेपछि यो भनेको त यति दिन भयो नि त। अब हामी निकालौँ एक दिनको निकालौँ, एक दिन निकाल्नु भनेपछि एक दिनलाई कति दिन, 35 का मुनि 180, मैले उल्टो चाहिँ गरेको छु। अब 40 दिन भनेको चाहिँ अर्थात् यसैलाई 40 दिनले चाहिँ भाग गर्नु भने कति आउँछ, एकका मुनि 35 इन्टु 1080 इन्टु 40। अब यो गर्दाखेरि कति आउँछ, एकचोटि हिसाब गरेर हेरौँ, 0 0 काटियो। अब 108लाई 4ले कतिचोटि जान्छ, 27 चोटि जान्छ। 27 इन्टु 35 कति हुन्छ, 40 दिन भनेको चाहिँ कतिजनालाई अरे 945 जना। भन्नुको मतलब के हो भन्दाखेरिमा यसरी चाहिँ 945 जनालाई 40 दिनले चाहिँ भनेपछि हाम्रो कति छ, 180 जनालाई चाहिँ 35 दिन पुग्छ। अब यो चाहिँ कतिजनालाई पुग्ने भयो, 945 दिन चाहिँ 945 जनालाई पुग्ने भयो भनेपछि 180 माइनस 945 गर्दा कति आउँछ हेरौँ है त। 1080, 180 भनेको छु, 1080 माइनस 945, त्यताबाट 55 भयो, 55 र 80ले गर्दाखेरि 135 दिन जाना चाहिँ छोड्नुपर्ने हुने रहेछ। अब यो यसरी तपाईँलाई गाह्रो भयो भने अर्को तरिका बुझाउँछु। टोटल निकालौँ, टोटल एकाइ निकालौँ है त। 35 इन्टु 1080 गरौँ, यो गर्दाखेरि कति आउँछ, 3700 800 एकाइ आउँछ। हो, यो एकाइ चाहिँ कति अरे 35 दिनमा भयो। अब यही एकाइ चाहिँ 40 दिनमा गर्नलाई चाहिँ कति हुन्छ त, 35 दिनको भन्नाले यही एकाइलाई 40 दिन गर्नलाई चाहिँ यसलाई चाहिँ 40ले भाग गरौँ, 37800लाई 40ले भाग गरौँ, यो गर्दाखेरि कति आउँछ, 945 आउँछ।
भनेपछि अब कति 40 दिनमा चाहिँ 945 दिनजनालाई पुग्यो अरे चाहिँ ए खाना त यही हो नि त, 35 दिनको जति एकाइ छ त्यति एकाइ चाहिँ 40 जनालाई दिने हो नि त, त्यही भएर चाहिँ यो 40 चाहिँ भाग गरेको हो। भनेपछि 40 दिन चाहिँ 945 जनालाई मात्रै पुग्ने रहेछ। भनेपछि 35 दिन पुग्ने कतिजना छ? 1080 छ, माइनस 45 दिन 40 दिन पुग्ने कतिजना भयो भनेपछि कतिजना चाहिँ यहाँबाट हटाउनु पर्यो त भन्दाखेरि 135 जना हटाइयो भने चाहिँ यो 945 जनालाई चाहिँ 40 दिनै पुग्छ अरे भनेपछि यसरी गर्न सकियो है त। यसको सही उत्तर 135 हुन्छ। 22 प्रश्न हेरौँ। 8लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि गर्नुपर्छ भनेर भनौँ। भनेपछि सुरुमा हामीसँग कति छ? 8 छ। यसलाई कति बनाउनु पर्यो? 10 बनाउनु पर्यो। भनेपछि कतिले बढाउनु पर्यो? 2ले बढाउनु पर्यो। अब हामीले प्रतिशत निकाल्नलाई त थाहा छँदैछ, कतिले बढो वा घटो, बढ्ने वा घट्ने का मुनि सुरुको इन्टु 100 गर्दाखेरि बढ्ने घट्ने कति छ? 2। सुरुको कति छ? 8 छ, 100 छ, 2 चौको 8 25। भनेपछि कतिले बढ्नुपर्ने रहेछ? 25%। भनेपछि यसको सही उत्तर चाहिँ 25%ले चाहिँ बढाउनु पर्ने रहेछ है त। त्यस्तै 23औं प्रश्न रहेको छ, 3 घन्टा र 1 दिनको अनुपात कति हुन्छ? यो त झन् सजिलो भयो, दुइटैलाई घन्टामा लाने अनि त्यसको अनुपात निकाल्ने। सुरुको त 3 घन्टा छँदैछ, 3 आवर्स छँदैछ। अब एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। भनेपछि 3 घन्टालाई 24ले भाग गरिदिउँ, कति हुन्छ? 8 तिया 24। भनेपछि कति आयो अनुपात? 1 का मुनि 8 भन्नुको ए 1:8 हो। भनेपछि सही उत्तर कति हुन्छ? 1:8 हुन्छ। अब 24औं प्रश्न रहेको छ, यदि विक्रय मूल्य दोब्बर र नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति होला निकाल्नु भन्नु। यसले के भन्नु भन्दाखेरिमा कुनै एउटा सामान चाहिँ सिपी क्रय मूल्यमा किनेको छ, यसलाई विक्रय चाहिँ यो विक्रय चाहिँ कति भयो अरे भन्दाखेरि दोब्बर भयो अरे, 3 सिपी भयो, सिपी भयो अरे। ए दोब्बर भने दोब्बर भनेको 2 सिपी भयो अरे। अब प्रोफिट कति हुन्छ भनेको छ? 3P हुन्छ अरे यति गर्दाखेरि चाहिँ। अब यसको त रिलेसनै छैन त। अब नाफा प्रतिशत निकाल्नलाई त हामीलाई थाहा छँदैछ, एसपी माइनस सिपीका मुनि सिपी इन्टु 100%। एसपी कति छ? 2 सिपी माइनस सिपी भइहाल्यो, मुनि सिपी नै भयो, इन्टु 100% भयो। 2 सिपी माइनस सिपी, सिपीका मुनि सिपी भयो, इन्टु 100 भयो, यो एकचोटि जान्छ। भनेपछि कति प्रतिशतले बढ्ने रहेछ त? 100%ले चाहिँ बढ्ने रहेछ है त। भनेपछि यसको सही उत्तर चाहिँ यो हुन्छ। अब 25औं प्रश्न रहेको छ, एउटा मोबाइल बिक्री गर्दा 4% कमिसन बापत रु 1800 प्राप्त हुन्छ भने मोबाइलको मूल्य कति रहेछ भन्ने कुरा भयो। यो पनि थाहा भइहाल्यो, मोबाइल बेच्ने 100%मा हो, 100%मा हो। अब यहाँ के दियो, त्यो मध्येको 4% चाहिँ कमिसन भयो अरे भन्नाले फाइदा भन्दा नि भयो। हो त्यो 4% भनेको चाहिँ कति हुन्छ अरे भन्दाखेरिमा 1800 हुन्छ अरे। भनेपछि अब यसबाट 100% निकाल्नु भनेकै त्यो मोबाइलको मूल्य निकाल्नु हो। भनेपछि अब 4%को निकाल्यो भने 1%को निकाल्नलाई कति गर्नु पर्यो? 1800 डिभाइडका मुनि 4। अब 100% निकाल्नलाई कति गर्नु पर्यो? 1800 का मुनि 4 इन्टु 100 गर्नु पर्यो, 25 चौको 100। अब यसले इन्टु गरौँ, 18 इन्टु 25 कति हुन्छ? 450। बाँकी रह्यो कति? दुईवटा जिरो। भनेपछि कति हुने रहेछ? 45,000 चाहिँ यसको सुरुको मूल्य हुने रहेछ है त। अब 26औं प्रश्न हेरौँ, पोस्टकरको पुरा रूप के हो भनेर रहेको छ। यो व्यवस्थापन सम्बन्धीको चाहिँ यो लुचलडुलीहरू चाहिँ निकालेको प्रतिपादन गरेको हो। यो भनेको चाहिँ प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, पीबाट प्लानिङ, ओबाट अर्गनाइजिङ, एसबाट स्टाफिङ, डीबाट डाइरेक्टिङ, सीबाट कोअर्डिनेटिङ, कन्ट्रोलिङ, रिपोर्टिङ, बजेटिङ हुन्छ यसको चाहिँ। त्यही भएर चाहिँ कन्ट्रोलिङ हुन्छ, त्यही भएर चाहिँ यसको अप्सन चाहिँ ए चाहिँ सही हुन्छ है त। 27औं प्रश्न रहेको छ, तलका मध्ये प्राथमिकताको आधारमा चिठी कति प्रकारका हुन्छन् भनेर रहेको छ। चिठी चाहिँ प्राथमिकताको आधारमा 4 प्रकारका हुन्छ। त्यस्तै 28औं प्रश्न रहेको छ, निर्देशनका आधारमा तत्त्वहरू तलका मध्ये कुन कुन हुन् भनेर रहेको छ। यो चाहिँ अब अप्सनहरू हेरौँ, नेतृत्व र आज्ञापालन, योजना, लक्ष्य र उद्देश्य, सुपरिवेक्षण, माथिका सबै। भनेपछि निर्देशनका आधारमा चाहिँ माथिका सबै पर्दछन्।
त्यही 29औं प्रश्न रहेको छ, प्रतिनिधि सभामा विद्युतीय हाजिरीको सुरुवात कहिलेदेखि भएको? यो चाहिँ विक्रम सम्वत 2080 सालको माघ 22 गतेबाट चाहिँ सुरु भएको विद्युतीय हाजिरी। त्यस्तै 30औं प्रश्न रहेको छ, उपभोक्ता समिति के को उदाहरण हो भनेर रहेको छ। यसको अप्सनहरू रहेका छन् सार्वजनिक क्षेत्र, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी क्षेत्र। यसको सही उत्तर चाहिँ यो चाहिँ नागरिक क्षेत्र समाजको चाहिँ उदाहरण हो। त्यस्तै 31औं प्रश्न रहेको छ, व्यवसाय सञ्चालनको नतिजा प्राप्त लगाउने उद्देश्यले व्यवसायको जीवनकाललाई विभिन्न खण्डमा विभाजन गरिने अवधारणा कुन हो भन्ने रहेको छ। अप्सनहरू रहेका छन् लागत अवधारणा, चालु सङ्गठनको अवधारणा, लेखा अवधिको अवधारणा, प्राप्तिको अवधारणा। यसको सही उत्तर चाहिँ अप्सन ग हुन्छ, लेखा अवधिको अवधारणा। त्यस्तै 32औं प्रश्न रहेको छ, बजेट किन तयार गरिन्छ भनेर। बजेट चाहिँ अप्सनहरू रहेका छन् कर वृद्धि गर्न, सरकारको खर्च वृद्धि गर्न, वित्तीय नियन्त्रण र योजना बनाउन, कुनै पनि होइन भनेर रहेको छ। यसको सही उत्तर रहेको छ वित्तीय नियन्त्रण र योजना बनाउन भन्ने हुन्छ। त्यस्तै 33औं प्रश्न रहेको छ, निक्षेप तथा कर्जा संरक्षण कोषको स्थापना कहिले भयो भनेर रहेको छ। यो चाहिँ 2031 सालको साउन 6 गते चाहिँ निक्षेप तथा कर्जा संरक्षण कोष चाहिँ स्थापना भएको, त्यसैले यसको सही उत्तर चाहिँ अप्सन क हुन्छ। त्यस्तै 34औं प्रश्न रहेको छ, मन्त्रालयगत रूपमा हाल नेपालमा कतिवटा मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानहरू रहेका छन्? सार्वजनिक संस्थानहरू चाहिँ हाल 11वटा मन्त्रालय अन्तर्गत चाहिँ रहेका छन् जम्मा मध्ये चाहिँ। त्यस्तै 35औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूमा आर्थिक वर्ष 2080-81 को कोष व्यवस्था नगरिएको दायित्व कति पुगेको छ भनेर रहेको छ। यसको सही उत्तर चाहिँ रु 62 अर्ब 61 करोड 31 लाख रहेको छ। त्यस्तै 36औं प्रश्न रहेको छ, सिडिएस एन्ड क्लियरिङ लिमिटेडको स्थापना कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2067 को 9 महिना 7 गते चाहिँ यो स्थापना भएको हो। त्यस्तै 37औं प्रश्न रहेको छ, नेपाल सरकारको सेयर स्वामित्व अनुसार सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान 20वटा छन् भने 90% भन्दा बढी स्वामित्व भएका संस्थानहरू कतिवटा रहेका छन्? सार्वजनिक संस्थान हुनलाई चाहिँ 51देखि चाहिँ 100सम्म चाहिँ सरकारको स्वामित्व हुन्छन्। अब यसरी चाहिँ 90% भन्दा बढी स्वामित्व भएको चाहिँ जम्मा 32वटा चाहिँ संस्थानहरू रहेका छन्। त्यस्तै 38औं प्रश्न रहेको छ, अमेरिकाबाट प्रचलनमा आएको कार्यक्रम बजेट नेपालमा कहिले सुरुवात भएको हो भनेर रहेको छ। कार्यक्रम बजेट चाहिँ नेपालमा चाहिँ 2026 सालदेखि चाहिँ सुरुवात भएको हो। त्यस्तै 39औं प्रश्न रहेको छ, निजीकरण ऐन कहिले जारी भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2050 सालको पुसको 19 गते चाहिँ भएको हो। यसको सही उत्तर चाहिँ अप्सन ख हुन्छ। त्यस्तै 40औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले तलका मध्ये कसको खाता सञ्चालन गर्न पाउँदैन भनेर रहेको छ। अप्सनहरू रहेका छन् बैङ्क तथा वित्तीय संस्था, यो पाउँछ, राजनीतिक दल, यो चाहिँ पाउँदैन, त्यस्तै नेपाल सरकार, यो पाउँछ। त्यही भएर राजनीतिक दलको चाहिँ खाता सञ्चालन गर्न पाउँदैन राष्ट्र ब्याङ्कले। त्यस्तै 41औं प्रश्न रहेको छ, विप्रेषण कारोबारमा निक्षेप खाताहरूमा थप कति ब्याजदरको व्यवस्था गरेको पाइन्छ भनेर रहेको छ। यो चाहिँ 1% को चाहिँ व्यवस्था गरेको छ। त्यस्तै 42औं प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82 को कुल राष्ट्र उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर रहेको छ। अब यो 81-82मा चाहिँ प्राथमिक क्षेत्रको चाहिँ 25.62% चाहिँ कुल राष्ट्र उत्पादनमा चाहिँ योगदान रहेको छ। त्यस्तै 43औं प्रश्न रहेको छ, सातौं कृषि गणनाको नतिजा सार्वजनिक कहिले गरिएको थियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2080 को भाद्र 21 गते चाहिँ सातौं कृषि जनगणनाको चाहिँ नतिजा सार्वजनिक गरिएको थियो। त्यस्तै 44औं प्रश्न रहेको छ, ट्रेजरी बिल कति प्रकारका हुन्छन् भनेर रहेको छ। खासमा ट्रेजरी बिल भनेको चाहिँ एक वर्ष वा एक वर्षभन्दा कम अवधिमा चाहिँ आन्तरिक ऋण उठाउनुका लागि चाहिँ प्रयोग गरिने चाहिँ आपतकालीन चाहिँ सरकारी ऋण पत्र हो। अब यो ट्रेजरी ऋण चाहिँ बिल चाहिँ 28 दिने, 91 दिने, 182 दिने, 364 दिन समय अवधिको चाहिँ निष्कासन गर्ने गरिन्छ। त्यही भएर चाहिँ यसको चाहिँ जम्मा 4 प्रकारको चाहिँ रहेका छन्। त्यस्तै 45औं प्रश्न रहेको छ, सामाजिक उत्तरदायित्व अन्तर्गत सूचना प्रवाह कस्तो हुनुपर्छ भनेर रहेको छ। अब अप्सनहरू रहेका छन् खुला र समयमै, ढिलो र असङ्गत, गोप्य, कुनै पनि होइन भनेर रहेको छ। यो चाहिँ सामाजिक उत्तरदायित्वको सूचना प्रवाह चाहिँ खुला र समयमै हुनुपर्ने हुन्छ। त्यसै 46औं प्रश्न रहेको छ, कुनै ऐन लागू भएपछि त्यसको व्याख्या र पुनरावलोकन कसले गर्दछ भनेर रहेको छ। यो चाहिँ न्यायपालिकाले चाहिँ त्यो ऐनको चाहिँ व्याख्या र पुनरावलोकन गर्ने गर्दछ। त्यस्तै 47औं प्रश्न रहेको छ, वर्तमान नेपालको संविधान सम्बन्धमा विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न अप्सनहरू दिएका छन्। नेपालको संविधान पहिलो संशोधन विक्रम सम्वत 2072 को फागुन 16 गते भएको थियो, यो एकदम सही छ। पहिलो पटक संशोधन भएका धाराहरू 42, 84, 286 हुन्, यो पनि ठिक छ। नेपालको संविधान जारी 2072 असोज 3 गते भएको, यो पनि ठिक छ। भनेपछि यो चाहिँ अप्सन घ हुन्छ, माथिका सबै ठिक। त्यस्तै 48औं प्रश्न रहेको छ, गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रम कसले पारित गर्दछ? अप्सनहरू रहेका छन् जिल्ला समन्वय समिति, गाउँसभा, गाउँ कार्यपालिका, कुनै पनि होइन। यसको सही उत्तर चाहिँ अप्सन घ हुन्छ, गाउँसभाले चाहिँ पारित गर्ने गर्दछ। त्यस्तै 49औं प्रश्न रहेको छ, तलका विकल्पहरूको विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। अब विकल्पहरू हेरौँ। गाउँपालिकामा घटीमा 5वटा र बढीमा 21वटा वडा सङ्ख्या हुनुपर्ने व्यवस्था छ भनेर रहेको छ, यो एकदम ठिक छ। नगरपालिकामा घटीमा 9वटा र बढीमा 35वटा वडा सङ्ख्या हुनुपर्ने व्यवस्था छ भनेर रहेको छ, यो पनि एकदम ठिक छ। स्थानीय तह भन्नाले गाउँसभा, नगरसभा र जिल्ला सभा बुझाउँछ भनेर रहेको छ, यो पनि एकदम ठिक छ। भनेपछि यसको तिनटै सही छ, भनेपछि माथिका सबै सही। त्यस्तै 50औं प्रश्न रहेको छ, सामाजिक सुरक्षा र गरिबी निवारण कुन तहको अधिकार सूचीमा पर्दछ भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् सङ्घको अधिकारका सूची, प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको अधिकारको सूची, तिनै तहको अधिकारका सूची। सामाजिक सुरक्षा र गरिबी निवारण चाहिँ सङ्घको अधिकारको सूचीमा पर्छ, त्यही भएर यसको सही अप्सन चाहिँ अप्सन क हो। हस् त, सेट 14 अन्तर्गतका प्रश्न र तिनको उत्तरहरू यति नै। अब हामी भोलि सेट 15 मा लिएर आउनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।